विदेशमा अध्ययनका लागि नेपाली विद्यार्थीले झण्डै रु 56 अर्ब 83 करोड बराबर खर्च गरेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिनाको विवरण अनुसार गत वर्षको सोही अवधिको तुलनामा रु 2 अर्ब बढीले कमी आए तापनि शिक्षाको नाममा विदेशिने रकम भने बढ्दो क्रममा रहेको छ। अघिल्लो वर्ष वैदेशिक अध्ययनका लागि रु 58 अर्ब 95 करोड बराबर रकम विदेशिएको थियो। यद्यपि राष्ट्र बैंकको तथ्याङ्क अनुसार मुलुकबाट बाहिरिने भन्दा भित्रिने विदेशी मुद्रा धेरै रहेको छ। त्यसै कारण शोधनान्तर स्थिति निरन्तर बचतमा छ। महिनै पछि रेमिट्यान्सको आकार बढ्दो छ। मुलुकको विदेशी विनिमय सञ्चितको आकार पनि निकै बढेर 23 खर्ब 16 अर्ब 84 करोड पुगेको छ। यसबाट मुलुकले 14 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने स्थिति बनेको छ। विशेष गरेर सरकारले अरबौं खर्चेर लगानी सम्मेलन गरे तापनि प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्रन नसकेको यथार्थता छ। तर पछिल्लो तथ्याङ्कले भने एफडीआईमा झिनो सुधार भएको देखिन्छ। चालु आर्थिक वर्षको पुससम्ममा 6 अर्ब 50 करोड रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 43.14% अर्थात् 1 अर्ब 96 करोड रुपैयाँ बढी हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो प्रत्यक्ष वैदेशिक लगानी मात्र 4 अर्ब 54 करोड रुपैयाँ भित्रिएको थियो। वैदेशिक रोजगारीबाट प्राप्त गर्ने विप्रेषणमा भने राम्रै सुधार भएको देखिएको छ। रेमिट्यान्स आप्रवाह 4.1%ले वृद्धि भएको छ, अर्थात् 6 महिनामा 7 खर्ब 63 अर्ब 8 करोड रेमिट्यान्स भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 22.2%ले बढेको थियो। अहिले अमेरिकी डलरमा रेमिट्यान्स 1.1%ले वृद्धि भई 5 अर्ब 58 करोड पुगेको छ। समग्रमा रेमिट्यान्स बढ्नुको एउटा कारण वर्षेनी वैदेशिक रोजगारीमा जानेको संख्या बढ्नु हो। यस्तै मुलुकसँग कुल विदेशी विनिमय सञ्चित 13.5%ले वृद्धि भई 23 खर्ब 16 अर्ब 84 करोड पुगेको छ। यो चालु आर्थिक वर्षको पुससम्मको तथ्याङ्क हो। अमेरिकी डलरमा यस्तो सञ्चित असारको तुलनामा 10.3%ले वृद्धि भई 16 अर्ब 84 करोड पुगेको छ। समग्रमा आर्थिक वर्ष 2081-82 को 6 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 17.3 महिनाको वस्तु आयात र 14.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको राष्ट्र बैंकले बताएको छ। यस्तै मुलुकबाट बाहिरिने भन्दा भित्रिने विदेशी मुद्रा अधिक हुँदा 6 महिनामा शोधनान्तर स्थिति 2 खर्ब 49 अर्ब 26 करोड बचतमा रहेको छ।